अब हामी कहाँ चाहिँ स्टार्टअपहरूको चाहिँ डेडिकेसन छैन भन्ने मात्रै। डेडिकेसन पनि कस्तो भनेदेखि अब हाम्रो गाउँघरतिर कहिलेकाहीँ हुन्छ क्या, अब घरमा बसेको श्रीमती दिनभरि उसले काम त गरे हुन्छ, अनि कामको रिजल्ट त देखिन्न। अनि अब श्रीमान अथवा अरूले आएर तैँले के गरिस् भन्छ, अनिखेर मुरमुरी नै हुन्छ नि, मैले यस्तो यस्तो काम गरेँ, यति टाइम लाग्छ, यो चाहिँ नर्मल चिज हो भनेर बुझाउँदाखेरि हुन्छ नि त, कतिपयले त देखाउनु नि त त्यसलाई, होइन। अनि त्यो हाम्रो स्टार्टअपमा त्यस्तै घुर्क्याउने चलन छ, होइन। मैले यस्तो गरेँ, उस्तो गरेँ, यहाँ गरेँ, ऊ गरेँ, अरे यार मान्छे जन्मिँदै त्यस्तै दुःख परेको हुन्छ, जन्मिँदा सजिलै जन्मिया हुन्छ, हेर्दाखेरि पो सजिलै गयो फुत्ता आयो जस्तो लाग्छ त यार। निस्किने बेला कम पीडा हुन्छ, आमालाई जन्माउने बेला जति पीडा हुन्छ बच्चालाई निस्किने पनि त्यस्तै पीडा हुन्छ नि, होइन र? मान्छेलाई पीडा नहुने भन्ने हुन्न, तपाईँलाई एक खालको पीडा होला, मलाई अर्को खालको पीडा होला, होइन र? तर क्वेसन के हो भने सबैको आफ्नो पीडाको बिचमा तपाईँले वे आउट निकाल्नु भयो कि भएन भन्ने हो, तपाईँले सोल्युसन खोज्नु भयो कि भएन भन्ने हो।